गुड आफ्टरनुन साथीहरू, हेर्नुहोस् है आज चाहिँ हामी डोनेसन उठाउनुको लागि एकछिन गाउँमा पसेको छौँ हो।
नमस्ते सर। सरले सुन्नु भएन।
के डोनेसन हौ?
सर सर नमस्ते।
पर उ त्यसको के त राजेन
बाजेले सुन्दैन।
हामी चाहिँ अङ्कल बाजेकोमा छौँ।
दाजुको बुढी मुनु भाउजू पर ऊ बिमार हुनु भइरहेको छ हो।
ओ बुहारी हाँसिदेऊ न, प्रणितले हेर्छ त।
अन्त एक महिना भयो हस्पिटलमा आइसियुमा।
प्रणितलाई के भन्ने? हाँ हेत भन्छ होला।
अन्त चाहिँ डोनेसन उठाइदिएको बाजे।
नमस्ते। हेर्नुहोस् है साथीहरू, गाउँ नडुलेको निकै भइसकेछ हो। माइजूले त दामी दामी फुल पनि रोप्नु थालेछ हौ। आमामामा, हेर्नुहोस् है तल देख्ने चाहिँ गैरी गाउँ हो। अनि यहाँ हामी चाहिँ अहिले खर्काधुरामै उठाउँदैछु हो।
झरेन तपाईँको?
झरेर कस्तो डरलाग्दो बिग्रेको
हाम्रो त कस्तो, मेरो त क्या मोटो झरेको थियो, यस्तो भयो अहिले त काट्दै मैले अस्ति नि त
मेरो झन् डरैलाग्दो झरेको थियो त।
के हो,
के छ हौ?
उसले काटेछ नि कपाल।
काट्दिनँ मैले पनि।
हामी चाहिँ हेर्नुहोस् है बिमारीको लागि यहाँ सेवा गर्दै हिँडिरहेको छु। हेर्दै जानुहोस्, अहिले देखाउँदै जान्छु तपाईँहरूलाई हो। हेर्नुहोस् तपाईँको साथी बिमारी होइन, के भन्नु?
मेरो साथी बिमारी छ हो, म गएर हेरेर आएको। मेरो साथी है साह्रै भएको छ। अब घरबाट त अब त्यस्तो त भएर गएको त थिएन, अहिले हामीले हेर्दा निकै साह्रो नै पारेको रहेछ र त्यस कारणले गर्दा अब यत्रो दिनसम्ममा है अब छोरीहरूले हेर्दै थियो। अब उसको छोरीहरूले पनि हामीलाई भन्यो अलिकति भए पनि डोनेसनहरू यसो उठाइदिनुहोस् न बढी भनेर भन्यो। अनि त्यस कारणले गर्दा चाहिँ यसो गाउँघर आफन्तकोतिर चाहिँ हामी घुम्दैछौँ है साथी हो।
म पनि गएको थिएँ अस्ति हेर्नु। अहिले चाहिँ अलिअलि रेस्पोन्स दिने चाहिँ भएको रहेछ भाउजू हो। अन्त त्यही हो साथीहरू, अब अलिकति भए पनि सबैभन्दा ठुलो पैसै हो अहिलेको जमानामा। अब पैसा छैन भने के छैन।
कटकटिरहेको छ है पर्समा।
आँखी अलिक सन्चो भयो? हँ, अलिक सन्चो भयो तपाईँ?
यो चप्पल तपाईँको हो? मन पऱ्यो मन पऱ्यो, रसको लगाइदिएको हौ, मन पऱ्यो पुरा मलाई।
मेरो त अस्ति वर्षाले दबाई ल्याइदिएदेखि त स्वाटै भयो नि।
ए हो र?
एकछिन लगाएर न्याम न्याम रहेछ फेरि है।
खुट्टा दुख्नु आमा कट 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 खाएर क्या, कट कट खाएर हिँड्नु नहुने, यसो हिँड्ने।
बोजू के गर्नुहुँदैछ? ए
जुनै पनि है बढी सक्दैन।
बोजूको आज छुट्टी हो नि त ड्युटी है।
यस यस।
अन्त
लाइभ हुँदैछ बढी
अन्त बोलाएन त बुहारीलाई।
हजुर
होइन, के अरे पुरा रहेछ जान्दैन भने के हुन्छ भन्ने हौ।
के दामी फुल फुलेछ हौ अर्किड। आमामामा, हाम्रो खर्काधुरामा चाहिँ फुलको चाहिँ खेती चाहिँ सबैले मजाले गर्छ है। यो चाहिँ सबै बुबाले रोपेको नि, फेरि छोराहरूले पनि रोप्दैन, छोरीहरूले पनि रोप्दैन है, बुहारीहरूले पनि रोप्दैन।
बुहारीहरूले पनि रोप्दैन।
यो चाहिँ सबै बुबाले रोपेको हो।
अर्चितले त
साइली आमा साइरा
भिडियो गर्दैछ पुरा भ्लग यहाँ बुहारीहरूले रोपेको होइन भन्दै
यो चाहिँ रोपेको होइन बिना गाउँ।
यो घरको बुहारीहरू चाहिँ सबै अल्छी छ, भर्खर सुतेर उठ्दैछ।
हाल्ला नि फेरि त्यहाँ।
हेर्नुहोस् है साथी हो, हामी चाहिँ उकाली ओह्राली गरेर हिँडेको हिँडेकै छ। माइजूहरू आएन है। है
माथि छ फुलहरू।
हामी चाहिँ अहिले तल भाउजूहरूकोमा जाँदैछ हो। तपाईँहरू हेर्दै गर्नुहोस्, यसो सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक कमेन्ट सबै गरिदिनुहोस् न। मेरो भिडियो पनि कसले त हेर्दैन दिदी?
हामीले हेर्दैछ त, हामीले
हाँ, खै तपाईँहरूले लाइक गर्दैन?
लाइकहरू गरिदिँदैछ त हामीले।
के डरलाग्दो कुकुर भुक्यो, म त डर लाग्छ है यस्तो कुकुर। यो घरमा चाहिँ कुकुर र बिरालो मात्रै पाल्छ, मान्छे चाहिँ कोही छैन फेरि है। कुकुर बिरालो मात्रै पाल्छ, मान्छे चाहिँ कोही छैन है फेरि। हा मामा, कुकुर बिरालोको मात्रै स्वर हुन्छ, मान्छे छैन,
टोक्दैन होला, टोक्दैन फुपा।
टोक्दैन नि। नभुक, चुप लाग्ने, बात मार्नु पनि दिँदैनौ। के भएको?
मान्छेलाई भन्दा ज्यादा
के दामी रातो साग रहेछ। आमामामा,
लु हेर्नुहोस् होला हाम्रोपट्टिको अब है साग।
उयो के अरे मामा, यो त बेच्छ होला नि दोकानमै है।
अलिक दिनमा ल्याउँछु नि म ल।
हुन्छ, डरलाग्दो रोपेको रहेछ नि त हौ। अन्त यहाँ हेर्नुहोस् फुल, आमामा के दामी। यो त माइजूहरूकोमा पनि हुन्छ नि है, के भन्छ यसलाई? माइजू पनि बिचरा थाकेर बसिरहेको छ।
यहाँ पस्दैन रहेछ।
यहाँ बहिनी पनि किन भरे हेर्दा कस्तो राम्री ब्युटी देखेको हौ यहाँ हेर्दा, के राम्री के
लाज पारेको।
कान्छीलाई फुलको छेउमा राखेर परबाट सिन लिनु नि।
राम्रीहरू हो। अन्त त मामा के राम्री देखेको हेर्नु न, के राम्री देखेको
त्यही हेर्नु न फोटो खिच्नु।
कसलाई हो र?
ऊ कान्छीलाई। यो फुलले झन् उयो खुल्यो, के राम्री देखेको।
गोबिन होमस्टे।
यो चाहिँ खर्का होमस्टे। हामी चाहिँ हिँड्दै हिँड्दै डोनेसन उठाउँदै हामी चाहिँ यहाँ होमस्टेमा आइपुगेको छु। त्यो भाउजू कहाँ जानुभयो?
भाउजू निस्किनेलाई गाह्रो परिसक्यो, भाउजूलाई निस्किने गाह्रो।
हँ, हेर्नुहोस् है, हाम्रो गाउँको स्कुल प्राइमेरी स्कुल हो। हामी चाहिँ प्राइमेरी स्कुलमा आइसकिसक्यो। यो चाहिँ सानो ग्राउन्ड खर्काधुरा स्कुलको। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो गाउँको अर्ग्यानिक पुल है माइजू, अर्ग्यानिक पुलमा हामी चढेर जाँदैछौँ।
हाम्रो गाउँको अब जस्तो कि उयसहरूले अब जस्तो कि के भन्छ त्यो नेताहरूले बनाइदिएको पुल
ए यो ए हेर्नुहोस् है बिमारीको घर। उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो यहाँ, त्यो जङ्गलको बिचमा, वरिपरि जङ्गलै जङ्गल छ।
छ नि त नि, छोरीहरू छ, दुईजना छोरीहरू
छोरीहरू छ दुईजना, तर अब काम गर्दैछ।
बुढा चाहिँ छैन, हुँदैन।
हस्बेन्ड चाहिँ खस्नु भएको उहाँको। यस्तो डरलाग्दो घरमा अन्त एक्लै बस्थ्यो बिचरा है। ए अब कर परेको नि मान्छेलाई।
अब फेरि अर्को घरमा पनि कति चाहिँ बस्नु, आफ्नो घरको पनि त विचार हुन्छ है।
उहाँ चाहिँ एउटा कमानको लेबर, तर फेसिलिटी केही पनि पाउँदैन है, के पाउँदैन कमानतिर फेसिलिटी चाहिँ।
उखाहरू पनि पाएको छैन।
अह पाउँदैन। हेर्नुहोस् यस्तो डरलाग्दो बाटोमा हिँड्नुपर्छ, हिउँदो न बर्खा। यो बाटो चाहिँ सधैँ हिँड्नुहुन्थ्यो उहाँ। आमामामामा लु हिँड्नु तपाईँ अगाडि।
लु गाइस, जङ्गलको बाटो हेर्नुहोस्।
अम्मला
बिहाहरू भयो भने, जस्तो पूजाहरू भयो भने
डेकोरेसन है। यहाँ हेर्नुहोस् है, तिर्खा लागेर यस्तो उखालेर खाँदै हिँड्दैछौँ हामी चाहिँ। हेर्नुहोस् है बिमारीको घर तल जङ्गलको बिचमा छ यहाँ। अनि यहाँ एउटा चाहिँ माथि। हामी चाहिँ अब लास्ट यहाँ उठाउँदैछु। अब चाहिँ रात पनि परिसक्यो, घर जानुपर्छ। त्यही भएर आज यहाँ लास्ट उठाएको हामीले। अब भोलि पनि हेर्नुपर्छ कहाँ जानुपर्ने हो, तपाईँहरूलाई देखाउँछु नि ल। हामी चाहिँ उठाइसक्यौँ हो। अब बिदा, दिदी यहीँ बस्नुहुन्छ।
अब चाहिँ हामी गएको, हामी उठाइसक्यौँ आजलाई।
बाई बाई
अब भोलि पर्सि छ अरू जग्गा, आजलाई सक्यौँ।
बाई।
हाम्रो त देशन सकेको है अस्ति।
लु जाउँ।
हाम्रोमा त अब थुनेको थुनेको छु। सकिन्छ सकेछ।
यो चाहिँ हाम्रो दिदीको घर। के भयो अरे बुहारी?
अझै सकेको छैन।
अब लु बस ल बुहारी।
के चप्ली कति राम्रो रहेछ हौ यो चप्ली, मजाको रहेछ हौ। चप्ली छ
भेना गएको ल
ब्ल्याकमा पनि थियो है, किनभने मेरो उयो पर्सहरू क्या
भोटु आइज, हिँड हिँड। बाई भेना, के बलवान भेना हौ अन।
हो। ल ल, बाँकी बनाऊ होस्, जान्छु। बाँकी बनाउनु पऱ्यो हेर।
ल जाऊ ल ल ल बाई भनिदेऊ न।
रित्तै भयो कि बाँकी 10 रुपियाँ मात्रै त रहेछ नि।
फुलमा पानी हालेको गाइसले, फुलमा पानी हालेको गाइसले।
10 रुपियाँ छ कि अब बनाऊ त।
त्यो अस्ति मासु पकाएकोहरू चाहिँ किन हालेको?
गएको ए।
बाँकी बनाउँछु म त्यसो भए ल।
हेलो साथीहरू, अब चाहिँ म घर पुगेँ हो। दिदीकोमा आएर चिया खाँदैछु। रात पनि परिसक्यो। Bye bye. Like share subscribe गरिदिनुहोस् है मेरो च्यानललाई पनि।